अहिले गँवारहरूले के गरिरहेको छ? What does that mean? के हो त्यो भनेको? भन्न कसलाई खोज्या? That means हामी सबै 3 करोड नेपाली जनताहरू गँवार। हामीले यति मेहनत गरेर, भनौँ न, हाम्रो बाउआमाले यति मेहनत गरेर, हामीले यति मेहनत गरेर भन्न काम गरिरहेको छौँ, पढिरहेको छौँ, ट्याक्सहरू दिइरहेका छौँ सरकारलाई, यताउता गरिरहेका छौँ भनेपछि प्लस त्यही पैसा, करप्टेड पैसाहरूले हाम्रो देशको मन्त्री, प्रधानमन्त्री अनि नेताहरूको छोराछोरीहरू अमेरिकामा मोज गर्दै, गुच्ची एलभीको ब्यागहरू बोक्दै सो अफ गर्दै, गाडी किन्दै सो अफ गर्दै, हिल्टन किन्दै सो अफ गर्दै बसिरहेका छन्, होइन? तिनीहरूले दुःख भनेको देखेकै छैन क्या, किनकि तिनीहरू भनेको चाहिँ उसको आमा बुवाहरू अब मन्त्री, राष्ट्रपति के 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 भयो, अनि आमा बुवाले अब पैसा चाहिँ घुस खाने, अनि बाटो बनाइरहेकोमा पनि अब कति अब के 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 हुन्छ नि, त्यहाँबाट पनि घुस खाने, जे गर्दा पनि घुस खाने, करप्टेड भनौँ न। तिनीहरूको बच्चाहरू चाहिँ अब विदेशमा पढ्ने, अनि तिनीहरूले काम पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, तिनीहरूको बाउआमाले पैसा पेलि नै रहेको छ, जति भन्यो त्यति नै करोड करोडको गाडीहरू किन्ने, यताउता गर्ने। अहिले आवाज उठाइरहेको एकदमै राम्रो नै हो। यो आवाज त पहिल्यै उठाउनु पर्थ्यो हाम्रो जनताहरूले, तर अहिले उठाइरहेको एकदमै राम्रो हो। तर यसमा चाहिँ मलाई पनि कस्तो चित्त बुझ्यो कि, मलाई कस्तो चित्त बुझ्यो हुन्छ नि, धेरै सो अफ गर्नु हुँदैन क्या। अब मान्छेसँग एलभी छ, गुच्ची छ भन्ने बित्तिकै पुरा त्यसको फोटो खिच्दैमा, नक्कल जक्कल पार्दैमा, यार तिमीहरू पनि दुःख गर के, तिमीहरू पनि हेर त, के अरे 24 घन्टा काम गर त, एज केयरमा काम गर, वेटर बन, अनि तिमीहरू पनि गु सफा गर, भाँडा उठाऊ। दुःख भनेको कुरा त के हो तिमीहरू यो रिच किडहरू, तिमीहरू दुःख के हो बुझ त। तिमीहरूको बाउआमाले पैसा फालिदिएको फाल्दैछ, तिमीहरू उहाँ मोज गराए गरेछौ। तट अब हुन त अब तिमीहरू लेखेरै आएको त्यस्तै हो, अब मोज गर्ने भनेर। त्यही पनि यो साधारण नेपाली हामीहरूको पैसा हो कि तिमीहरूले मोज गरिरहेको, तिमीहरूले त्यस्तो सो अफ गर्नु पर्दैन भन्न चाहन्छु म। त्यस्तो एलभी गुच्ची भनेर चाहिँ हामीले अब 2 हप्तामा हामीले त आफ्नो फ्यामिली हेर्नुपर्छ होइन, यस्तो 2 हप्तामा त हामीले पनि किन्न सक्छौँ, नकिन्ने होइन, तर हाम्रो मेहनतको पैसा हो, तिमीहरूको नेपाली जनताहरूको रगतको पसिनाको पैसा हो। तिमीहरूले बोक्ने, तिमीहरूले चढ्ने गाडी, तिमीहरूको होटल, तिमीहरूको ब्यागहरू, सबै चिजहरू के। सो तिमीहरूले धेरै सो अफ गर्ने कुरा होइन, तिमीहरूको दिन पनि आइसक्यो हौ बुढाबुढीहरू, तिमीहरूको दिन पनि आइसक्यो। हाम्रो नेपाली जनताहरू त्यत्तिकै चुप लाग्दैन क्या, धेरै सो अफ गर्ने नै होइन भन कि। बाफ्रे, त ठिकै गर्यो सबै। अब मन्त्रीको छोराछोरीहरूको फोटोहरू राखेर टिकटकमा पुरा भाइरल गरेर, अब फेसबुक पेजहरूमा धेरै भाइरल गरेर सबैजनाको गुच्ची एलभी निकालिरहेछ हाम्रो नेपाली जनताहरूले। ठिकै हो, तर हाम्रो नेपालको पैसा नेपालमै हुनुपर्छ र नेपाललाई कसरी जोगाउने, नेपाललाई कसरी पहिलाको जस्तो बनाउने, हाम्रो अब नेपाली जनताहरूले त्यही गर्छ होइन। र नेपाललाई पहिलाको जस्तो बनाउनको लागि राजा अवश्य आउनु नै पर्छ जस्तो लाग्छ मलाई। हामी भनेको एकदम दुःख गर्दै, आफ्नो फ्यामिलीलाई हेर्दै, आफ्नो सपना साकार गर्दै आइरहेका मान्छे हौँ। हामीले दुःख पसिना, हामीले दुःख भोगेको मान्छे हौँ, अहिले पनि दुःख नै गरिरहेका छौँ होइन। तिमीहरू भनेको सुखै सुखमा हुर्केको मान्छे, तिमीहरू जन्मिँदाखेरि नै सुनको थालीमा खाना खाएको मान्छेहरू, चाँदीको थालीमा खाना खाएको मान्छेहरूसँग म केही पनि भन्न पनि सक्दिनँ। तर यो जुन आवाज हाम्रो 3 करोड जनताले उठाइराख्नु भएको छ, त्यसको लागि म एकदम सल्युट, त्यसको लागि एकदमै धन्यवाद गर्न चाहन्छु, किनकि यो आवाज पहिले नै उठाउनु पर्ने हो। हाम्रो नेपालको नेपाली जनताहरूले यत्रो ट्याक्सहरू दिइरहेको छ, यत्रो करहरू तिरिरहेको छ, यताउता गरिरहेको छ, यो पैसा कहाँ जान्छ त? त्यही मन्त्रीहरूको छोराछोरीलाई पढाउँदै लेखाउँदै गुच्ची एलभी किन्दैमा जान्छ, सकिन्छ। सो म।
मलाई त अहिले यति आनन्द लागेको छ, यति आनन्द लागेको छ। हामीले आवाज पहिले उठाउनु पर्थ्यो, तर अहिले बल्ल हामी आवाज उठाउँदैछौँ होइन। मान्छेलाई यिनीहरूलाई पनि अब दुःखको अनुभव गर्नुपर्छ कि। अब तिमीहरू जनताहरूले पनि के राइट के रङ एकदमै एकदम सही गरेको छौ कि के राइट के रङ छुट्याउने सक्दैन थियौँ नि त, तर अहिले हामीले छुट्याइरहेका छौँ होइन। यो आवाज भनेको हामीले पहिले नै उठाउनु पर्ने थियो र अहिले उठायौँ, ठिकै छ। र पहिलाको जस्तो हाम्रो देशलाई राम्रो बनाउनको लागि, पहिलाको जस्तो स्वर्ग बनाउनको लागि, हाम्रो देशलाई पहिलाको जस्तै एकदमै राम्रो स्वर्ग, एकदमै भनौँ न सुन्दर बनाउनको लागि राजा चाहिँ अवश्य आउनु नै पर्छ जस्तो लाग्छ मलाई। हामी यत्तिकै रोएका छैनौँ, हामी यत्तिकै बोलेका छैनौँ, हामी यत्तिकै कराएका छैनौँ। यो सबै चिज भनेको भ्रष्टाचारी नेता, नेताका छोराछोरीहरूलाई हामीले बहिष्कार गरौँ, उहाँहरूलाई सिकाउँ कि दुःख के हो भनेर, अनुभव गरौँ दुःख के हो भनेर। तिनीहरूका छोराछोरी पनि विदेशमा गएर दुःख गरेको, दुःख गरेर पैसा कमायो भने बल्ल थाहा हुन्छ नि त मान्छेहरूलाई। सो अब म धेरै बोल्न त सक्दिनँ, म जान्दा पनि जान्दिनँ धेरै बोल्न। धेरै बोल्यो भने छुच्चो भइन्छ, अलिकति नराम्रो भइन्छ। तर मलाई के लाग्छ भनेपछि यो भ्रष्टाचारी नेताहरू चाहिँ अब आउनु हुँदैन। अति धेरै नै भयो सो अफ, धेरै नै भयो। कसैले हिल्टन किनेको छ, कसैको बुहारीले हिराको सेट लगाएको छ, एलभी लगाएको छ, कसैको मिस नेपालले उहाँ करप्टेडलाई अब म उ गर्छु भने खोइ त त्यो कुराहरू खोइ त। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा झीले भन्नुभएको इन्टरभ्यूमा तपाईँ के गर्न चाहनुहुन्छ भनेपछि म करप्टेड मान्छेहरूलाई चाहिँ यस्तो यस्तो गर्छु, खालि त्यो भन्ने मात्रै हो क्या, भन्ने मात्र हो, यता गरेर देखाउने केही कोही पनि होइन। पछि नेपाली जनताहरूको दिमाग सड्किन्छ नि, तब तिमीहरूले आफ्नो बाउको बिहा देख्छौ गाइजहरू। सो तिमीहरू हामी नेपाली जनताहरूसँग पङ्गै नल्याऊ। देश विदेशमा हुनुभएका दिदी बहिनी दाजुभाइ सबैजना दुःख गरिरहेकाहरूलाई थाहा छ पैसा के हो, पैसाको महत्त्व के हो, फ्यामिलीको महत्त्व के हो भनेर। तिमीहरू नेपो किड्सहरूलाई त केही पनि थाहा नै छैन पैसा के हो भनेर। तिमीहरू त वार वार ती रक्सीमा फाल्छौ, क्लबहरूमा फाल्छौ, नयाँ नयाँ गाडीहरू किन्छौ, कसैले हिल्टन किन्छ, यो गर्छ त्यो गर्छ होइन। यो सख छोडिदेऊ यार, बाँच कि आफ्नो दुःख के हो अनुभव गर, बाँच आफ्नो जिन्दगी बाँच। आमा बाउको पैसाले धेरै फुरफुर फुरफुर नगर। जैसा पैसा आएगा वैसे ही जाएगा, वो सब हराम के पैसा है। सबै हरामको पैसाहरू जस्तो आउँछ नि त्यस्तै जान्छ। सो गाइज, तपाईँहरूले यस्तो आवाज उठाइराख्नु भएको छ, धन्यवाद तपाईँहरूको लागि। म पनि यसको अगेन्स्टमा छु र हाम्रो देशलाई पहिलाको जस्तै बनाउने हो भने हामी सबै नेपाली जनताहरू एकजुट भएर हामीले हाम्रो राजालाई लिएर आउनुपर्छ। राजा आएको देश देश रहन्छ, यो भ्रष्टाचारी नेताहरू भएको देश कहिले पनि देश रहँदैन। जय नेपाल, जय राष्ट्रियवाद। हवस् त, म हुँ तपाईँहरूकै छुच्ची नराम्री एकदमै मनको राम्रो, जे मुखमा आउँछ प्याचे बोल्ने खालको केटी शुस्मा कार्कि। धन्यवाद र सल्युट छ हाम्रो 3 करोड नेपाली जनताहरूलाई, सल्युट छ हाम्रो अहिलेका युथ भाइ बहिनीहरूलाई जुन कि यो विषयमा आवाज उठाइराख्नु भएको छ। तपाईँहरूलाई मनदेखि नै यो शुस्मा कार्कीको तर्फबाट सल्युट गर्न चाहन्छु र स्पेसली बालेन शाहलाई। बालेन शाहले जे गरिराख्नु भएको छ एकदमै राम्रो गरिराख्नु भएको छ। बालेन शाहलाई मेरो मनदेखि नै धन्यवाद, तपाईँले यस्तो कुराहरू उठाइदिनु भएको छ, राम्रो बनाइदिइराख्नु भएको छ र अवश्य हामी सबैजना मिलेर चाहिँ राजालाई चाहिँ हाम्रो देशमा फेरि लिएर आउनु पर्छ। अनि बल्ल हाम्रो नेपाल सुन्दर शान्त र स्वर्ग जस्तो हुनेछ। हवस् त, जय नेपाल।